खुम्बु पासाङ लामु गाउँपालिका थामेमा हिजो दिउँसो बाढी आएको थियो र यो चाहिँ हिमताल फुटेर बाढी आएको भनिएको थियो, अनुमान मात्रै गरिएको थियो। आज अर्थात् शनिबार मात्र सरकारको विज्ञसहितको टोलीले र जनप्रतिनिधिहरूले हेलिकप्टरबाट यो क्षेत्रको अनुगमन गरेका छन् र अनुगमन गर्दा यो क्षेत्रको धेरै माथि रहेको हिमताल फुटेर बाढी आएको पुष्टि भएको हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँले देखिराख्नु भएको छ यो भिडियोमा त्यो बस्तीभन्दा धेरै माथि पनि मजाले बाढीले दुईतिर सोरेको देख्न सकिन्छ। त्योभन्दा माथिल्लो क्षेत्रमा रहेको हिमताल फुटेर बाढी आएको प्रष्ट भएको छ र फेरि पनि यस्ता जोखिमहरू बढ्न सक्ने अनुमान गरिएको छ। त्यसैले माथिल्लो क्षेत्रमा धेरै हिमतालहरू भएको स्थानमा एउटा असुरक्षा त छँदैछ र तल्लो क्षेत्र अथवा नदी तटीय क्षेत्रहरूमा पनि जोखिम उत्तिकै रहेकाले सबैले सतर्कता अपनाउने समय पनि आएको छ। जलवायु परिवर्तनका कारण हिमालमा हिउँ पग्लने क्रम उच्च रहेको छ। त्यसै क्षेत्रमा बढी पानी पनि पर्दै आएको छ। त्यसैले हिमतालहरू बढ्दै गएर त्यसले थाम्न नसकेर फुट्ने सम्भावना पनि एकदमै धेरै हुन्छ। सन् 2020मा गरिएको एक अध्ययनले नेपालका धेरै हिमतालहरू जलवायु परिवर्तनको उच्च जोखिममा रहेको र फुट्न सक्ने सम्भावनाको विषयमा पनि बताइएको थियो। त्यसैले अब हामीले प्रकृतिमा भएका यस्ता विपदबाट जोगिँदै जिउनुपर्ने अवस्था पनि आएको छ। तपाईँले यो पुरा भिडियो हेर्न सक्नुहुनेछ र हेलिकप्टरले माथिल्लो क्षेत्रमा नै पुगेर यसरी भिडियो खिचेको छ र माथिल्लो क्षेत्रमा हिमताल फुटेर बाढी आएको हामीले प्रत्यक्ष देख्न सक्छौँ।